भगवान रूपी सम्पूर्ण मेरा दर्शकवृन्दमा म विकास सापकोटाको नमस्कार। आज मर्निङ वाक जाने क्रममा म निलबाराही परिसरमा गएको थिएँ र त्यहाँ जाँदाखेरि त्यहाँका दृश्यहरू, निलबाराही मन्दिरमा आसपास रहेका दृश्यहरू तपाईमाथि पनि सेयर गरौँ न, तपाईहरूसँग पनि सेयर गरौँ भनेर मैले यो भिडियो बनाएको हुँ। म चाहिँ यो बोडे टिङ्गानीबाट निलबाराही मन्दिर प्रवेश गरेको थिएँ। यो सुरुको फेस हो। यहाँ चाहिँ प्रत्येक शनिबार पिकनिक आउनेहरूको, वनभोज कार्यक्रम गर्नेहरूको भिड लाग्दछ, धेरै भिड लाग्दछ। निकै रमाइलो छ निलबाराही मन्दिर। यो बस यिनीहरू सबै यहाँ वनभोज आउनेहरूको हो। यसरी हामी पैदल यात्राबाट जान्छौँ। यो ठिगानीबाट त्यो अघि बस रोकियासम्म चाहिँ गाडीहरू सबै आउँछ, त्यहाँभन्दा यता मोटर बाइकहरू मात्र आउँछ। यसरी जान्छौँ। यहाँ चाहिँ एउटा के देखिएको छ भने यो निलबाराही मन्दिर परिसर यो ठाउँमा चाहिँ पहिरो चाहिँ धेरै गएको छ, पहिरोको जोखिम छ। सम्बन्धित निकायको ध्यान जाओस्। यहाँ धेरै पहिरो गएको छ, बर्खा मास लाग्दैछ। रोकथाम गर्ने उपायहरू अपनाउन सकिन्छ, त्यो अपनाइयोस्। धेरै पहिरो जोखिममा छ निलबाराहीको मन्दिर। सबैभन्दा पहिला हामीले निलबाराही मन्दिर परिसरमा प्रवेश गर्ने बित्तिकै सुरुमा हामीले गणेश मन्दिर देख्छौँ। यहाँ गणेशको मन्दिर छ, श्री गणेश मन्दिर। भगवान श्री गणेशले हामी सबैको रक्षा गरून्। पहिला पहिला हामी सानो छँदा चाहिँ यसलाई मुसे भगवानको थान पनि भनिन्थ्यो। अहिले चाहिँ गणेश मन्दिर भनिन्छ। यो चाहिँ शुभलाभको प्रतीक पनि हो यो मन्दिर। यो मन्दिरको दर्शन सुरुमै गरिन्छ र यो मन्दिर दर्शन गरेर अलिकति अगाडि बढ्दा यहाँ द्वारपाल भगवान, जसले निलबाराही मन्दिरको रक्षा गरेर चौकीदारी गरेर बस्नुभएको छ, द्वारपाल मन्दिर भगवानको मन्दिरको दर्शन गरिन्छ। निकै रमाइलो छ। अहिले तपाईँको काठका क्षेत्रहरू काठमाडौँ, भक्तपुर, ललितपुरका विभिन्न ठाउँबाट यहाँ वनभोजको लागि धेरै महानुभावहरू आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। यसको सम्पूर्ण व्यवस्थापन चाहिँ एकदम राम्रो गरेको छ है यो समितिले। यहाँको समितिले सरसफाइदेखि लिएर हरेक कुरालाई ध्यान दिएको छ र एकदम राम्रो काम गरेको छ। ल हेर्नुहोस्, निकै मनमोहक छ। यहाँ माथि निलबाराही मन्दिर परिसरको प्राङ्गण चाहिँ निकै रमाइलो छ। हामी सानो छँदा यत्तिको सरसफाइ थिएन, यस्तो चिजहरू पनि बनेका थिएन। अहिले समितिले बनाएका हुन् यी सबै चिजहरू। निकै राम्रो छ। यहाँबाट घाम लागेको बेला एयरपोर्टमा प्लेन, हवाईजहाज कुडेको उडेको सबै देखिन्छ। निकै राम्रो ठाउँ छ यो। म तपाईँलाई त्यो ठाउँ पनि देखाउँछु, तर आज घाम लागेको छैन, तुवालो छ, त्यही भएर देखिँदैन। ल हेर्नुहोस्, त्यही घरहरू भएको ठाउँ हो। त्यो ठुलो बिल्डिङको छेउमा एयरपोर्ट छ। यो तुवालो लाग्यो हुनाले त्यति राम्रोसँग देखिएको छैन, त्यही भएर मैले धेरै नजिक ल्याएर पनि तपाईँहरूलाई देखाइनँ। निकै राम्रो छ। अब महाशक्ति स्वरूपिणी माता निलबाराही भवानीको मन्दिरमा आइपुग्यौँ, जुन मुख्य मन्दिर हो यहाँको। यिनै माताले हामी सबैको रक्षा गरून्, भलो गरून्, उन्नति गरून्, प्रगति गरून्। श्री निलबाराही माता की जय, जय भवानी। ल हेर्नु, यहाँ दर्शन आज शनिबार चाहिँ दर्शन गर्नेहरूको घुइँचो लाग्छ प्रत्येक शनिबार मन्दिरमा। यो मध्यपुर थिमी नगरपालिका, पुरानो थिमी, बोडे, मुलपानी, गोठाटार, पेप्सीकोलादेखिका श्रद्धालु भक्तजनहरू चाहिँ शनिबार यहाँ दर्शन गर्न आउनुहुन्छ। त्यसै गरी नौरथा, अष्टमीको दिन यहाँ दर्शनार्थीको भिड हुन्छ। यो हामी सानो छँदा यो मन्दिर चाहिँ थिएन, पछाडि बनाएको हो।
यहाँ भगवान बुद्धको, विष्णु भगवानको, महादेव, शिवलिङ्ग, यिनका देवी देवताहरूका मूर्ति छन्। त्यसपछि यतापट्टि खुल्ला ठाउँ छ। यहाँ खुल्ला ठाउँ छ। बाँदरहरूलाई बिस्कुट, खानेकुराहरू श्रद्धालु भक्तजनहरूले यहीँबाट खुवाउनुहुन्छ। यहाँ कुकुरहरू पनि जम्मा हुन्छन्, उनीहरूलाई पनि यहाँबाट श्रद्धालु भक्तजनहरूले खुवाउनुहुन्छ। बिहान व्यायाम गर्ने मान्छेहरूको भिड हुन्छ यहाँ। आज चाहिँ म मर्निङ वाक अलिक ढिला आएँ म, किनभने बोडे ठिमी घुम्दै घुम्दै अनि यताबाट झरे आएको थिएँ, त्यही भएर ढिला भयो। यो चाहिँ अब हाम्रो मूलपानीतिर जाने सिँढी हो। मूलपानी गोठाटारका मान्छेहरू चाहिँ यही सिँढी भएर आउनुहुन्छ र अरू सवारी साधन लिएर आउने मान्छेहरू चाहिँ बोडे टिङ्गाने हुँदै आउनुहुन्छ। यो सिँढी चाहिँ हाम्रो त्यस बेला तत्कालीन भनौँ मूलपानी गाविसको र बोडे ठिमीको चाहिँ समुदायहरू या स्थानीय कार्यकर्ता या हाम्रो मूलपानी गाविस र बोडेको चाहिँ गाउँपालिका भएर चाहिँ ठिमी नगरपालिका भएर चाहिँ यो बनाइएको हो। निकै राम्रोसँग बनाइएको सिँढी छ। यो धेरै भएको छैन, 8-10 वर्ष भयो यो बनेको। यसको अध्यक्ष चाहिँ हाम्रो त्यतिखेर यो बनाउने अध्यक्ष शङ्कर विष्टज्यूले गर्नुभएको थियो, जुन यहाँ चाहिँ एउटा शालिग जस्तो बनाएर लेखिएको छ। हेर्नुहोस्, यो बाँदरले के हेरेको, मैले हाई गरिदिएँ, भाग्यो। यहाँ शालिग पनि राखिएको छ यो उपभोक्ता समिति बन्दाखेरिको। यहाँ सहयोग गर्नेहरूको नाम पनि छ। ल हेर्नुहोस्, अध्यक्ष शङ्करबहादुर विष्ट, उपाध्यक्ष विष्णु खड्का, यसै गरी यहाँ नामहरू पनि लेखिएको छ। ठाउँ ठाउँमा यसरी पार्टी बनाइएको छ भक्तजनहरू आउँदाखेरि आराम गर्नको लागि। मर्निङ वाक गर्नेहरूको घुइँचो हुन्छ यहाँ अहिले। सानैमा हामी चाहिँ अब स्कुल पढ्दाखेरि चाहिँ हो शनिबार निलबारेको मन्दिर गइन्छ, मैचाहरू आउँछन्, मैचाहरू जिस्काउनु पर्छ भनेर हामी जान्थ्यौँ है। त्यतिखेर कुरो ठ्याउलो बेला यसरी हिँड्थ्यौँ। यहाँ बाँदरहरू चाहिँ धेरै छन् निलबारेको मन्दिरमा। हेर्नुहोस्, बाटोभरि देखिन्छ, यस्तो छ। अब यिनीहरूले यहाँ नजिक रहेका घरहरूलाई चाहिँ साह्रै दुःख दिन्छन् है। घरको छत छतमा जाने, कौसी कौसीमा जाने। हेर्नुहोस् त, यहाँ घरमा काँडे तारहरू पनि लगाइएको छ सुरक्षा गर्नको लागि। ल हेर्नुहोस्, यो घरमा के छ कुन्नी, ग्याङै एउटै घरमा पो तम तयार भएर जान तयार छन्, आन्दोलनै गर्न लागेछन् कि क्या हो। ल हेर्नुहोस्, यो त्यो बाँदरले के गर्दैछ मोरो। ल ल ल ल ल, बिच बाटामा बसेर यसो नगरे भए हुन्थ्यो मोरो। ल ल ल ल ल, अझ लाज मान्दैन मोरो। ल हेर्नुहोस्, यस्तो छ। यो हाम्रो निलबारे मन्दिरको आसपासको दृश्य हो। यहाँ चाहिँ हाम्रो त्यो कुलाइन मन्दिर छ थापाहरूको। थापाहरूले चाहिँ आफ्नो कुलाइन मन्दिर यहाँ बनाउनु भएको छ। पहिला हाम्रो गाउँको भनौँ धेरैको चाहिँ कुलदेवताको मन्दिरहरू यसै मन्दिरका प्राङ्गणका आसपासमा थिए। अहिले चाहिँ सबैले आफआफ्नो स्थानमा बनाउनु भएको छ। इर्दगिर्द एक दुई समुदायको चाहिँ अहिले पनि यहीँ निलबारे मन्दिरमा रहेको छ। यति रमाइलो छ। हेर्नुहोस्, बाटो घाटोको सबै सुविस्ता छ है। ल, यो चाहिँ हाम्रो घरतिरबाट छिर्ने मेन ढोका यही हो। जय निलबाराही माता, जय शक्ति स्वरूपिणी माता।